नमस्ते, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी छिटो र मिठो तरिकाले जापानी भाषाका दैनिक प्रयोग हुने वाक्यहरू सिक्दैछौँ, जुन वाक्यहरू तपाईलाई जापानी जीवनशैली जिउनका लागि हरेक समय आवश्यक पर्न सक्छ। त्यसकारण जापानी भाषा सिक्न चाहने जो कोहीका लागि यो भिडियो उपयोगी हुनेछ। हामीले नेपाली उच्चारण समेत समावेश गरेर सिकाई छोटो, सरल र रमाइलो बनाएका छौँ, जसकारण तपाईलाई आत्मविश्वासका साथ अभ्यास गर्न सहयोग पुग्नेछ भन्ने मलाई आशा छ। अब सुरु गरौँ। सुरुमा छ कृपया छिटो गर्नुहोस्। कृपया छिटो गर्नुहोस् भनेर भन्नको लागि चाहिँ इसोइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। इसोइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। इसोइदे कुदासाई भनेर भनेको चाहिँ के हो त? कृपया छिटो गर्नुहोस् भनेर चाहिँ भनेको हो। कृपया छिटो गर्नुहोस् भन्नको लागि चाहिँ इसोइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। इसोइदे कुदासाई भनेको चाहिँ कृपया छिटो गर्नुहोस् भनेर चाहिँ भनेको हो। कृपया छिटो गर्नुहोस् भनेर भन्नको लागि चाहिँ के भन्ने रहेछ त? इसोइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। इसोइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। इसोइदे कुदासाई। अर्को छ मलाई निन्द्रा लागेको छ। मलाई निन्द्रा लागेको छ भनेर भन्नको लागि चाहिँ वतासिवा नेमुइदेस भनेर चाहिँ भन्नुपर्छ है। वतासिवा नेमुइदेस भनेर चाहिँ भन्नुपर्छ। वतासिवा नेमुइदेस भनेको चाहिँ के हो त? मलाई निन्द्रा लागेको छ भनेर चाहिँ भनेको हो है। मलाई निन्द्रा लागेको छ भनेर चाहिँ भनेको हो। मलाई निन्द्रा लागेको छ भन्नको लागि चाहिँ वतासिवा नेमुइदेस भनेर चाहिँ भन्नु पर्यो है। वतासिवा नेमुइदेस भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ तपाईँहरूले? वतासिवा नेमुइदेस भनेर भन्यो भने चाहिँ मलाई निन्द्रा लागेको छ भनेर चाहिँ भनेको हो। वतासिवा नेमुइदेस भन्दा चाहिँ मलाई निन्द्रा लागेको छ भनेर चाहिँ भनेको हो। अर्को छ जापानी भाषा बुझ्न गाह्रो छ। जापानी भाषा बुझ्न गाह्रो छ भनेर भन्नको लागि चाहिँ निहोन्गो किकुनोगा मुजुकासी देश भनेर चाहिँ भन्नुपर्छ है। निहोन्गो किकुनोगा मुजुकासी देश भनेर चाहिँ भन्नुपर्छ। निहोन्गो किकुनोगा मुजुकासी देश भनेर चाहिँ भन्नुपर्छ है। यो भनेको चाहिँ जापानी भाषा बुझ्न गाह्रो छ भनेर चाहिँ भनेको हो है। जापानी भाषा बुझ्न गाह्रो छ भनेर चाहिँ भनेको हो है। मैले यो वाक्यमा चाहिँ जापानी भाषा बुझ्न गाह्रो छ भनेर भने पनि के हो त? जापानी भाषा बुझ्न चाहिँ अब एकदम सजिलो छ, किनकि मैले तपाईँहरूलाई चाहिँ दैनिक प्रयोग हुने वाक्यहरू चाहिँ भिडियो मार्फत चाहिँ तपाईँहरूमाझ ल्याइरहेको छु है। तपाईँहरूले चाहिँ दैनिक रूपमा चाहिँ यो भिडियोहरू हेरिरहनु भयो भने पक्कै पनि अब चाहिँ जापानी भाषा चाहिँ गाह्रो हुने छैन। अब हामीले वाक्यमा बुझ्न मात्रै जापानी भाषा बुझ्न गाह्रो छ भनेर बुझ्ने हो, तर वास्तवमा चाहिँ के हो त? जापानी भाषा अब बुझ्न गाह्रो हुने छैन। भिडियो चाहिँ रेगुलर रूपमा हेर्ने गर्नु होला है त। जापानी भाषा बुझ्न गाह्रो छ भन्नको लागि चाहिँ के भन्ने रहेछ त? निहोन्गो किकुनोगा मुजुकासी देश भनेर चाहिँ भन्नु पर्यो है। निहोन्गो किकुनोगा मुजुकासी देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कृपया यहाँ पर्खिनुहोस्। कृपया यहाँ पर्खिनुहोस् भन्नको लागि चाहिँ कोकोदे मात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। कोकोदे मात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। कोकोदे मात्ते कुदासाई भनेको चाहिँ के हो त? कृपया पर्खिनुहोस् है। कृपया पर्खिनुहोस् भनेर चाहिँ भनेको हो है। कोकोदे मात्ते कुदासाई भनेको चाहिँ कृपया पर्खिनुहोस् भनेर चाहिँ भनेको हो है। कृपया पर्खिनुहोस् भन्नको लागि चाहिँ के भन्ने रहेछ? कोकोदे मात्ते कुदासाई है। सम्झिनु भएको छ तपाईँले, बुझ्नु भएको छ? कोकोदे मात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। कृपया यहाँ पर्खिनुहोस् भन्नको लागि चाहिँ कोकोदे मात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ हामी कहाँ भेट्न सक्छौँ। हामी कहाँ भेट्न सक्छौँ भन्नको लागि चाहिँ दोकोदे आइमास्का भनेर चाहिँ भन्नुपर्छ है। दोकोदे आइमास्का भनेर चाहिँ भन्नुपर्छ। दोकोदे आइमास्का भनेको चाहिँ हामी कहाँ भेट्न सक्छौँ भनेर चाहिँ भनेको हो है। कहाँ भेट्न सक्छौँ भनेर चाहिँ भनेको हो दोकोदे आइमास्का भनेर भनेको चाहिँ है। कहाँ भेट्न सक्छौँ भन्नको लागि चाहिँ दोकोदे आइमास्का भनेर चाहिँ भन्नुपर्छ है। दोकोदे आइमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यो किताब धेरै रोचक छ। यो किताब धेरै रोचक छ भन्नको लागि चाहिँ कोनो निहोन वा तोतेमो ओमोसिरोइ देश भनेर चाहिँ भन्नुपर्छ है। कोनो होन वा तोतेमो ओमोसिरोइ देश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा यो किताब धेरै रोचक छ भनेर चाहिँ भनेको हो है। यो किताब धेरै रोचक छ भनेर चाहिँ भनेको हो कोनो होन वा तोतेमो ओमोसिरोइ देश है। कोनो होन वा तोतेमो ओमोसिरोइ देश भनेर चाहिँ भन्नुपर्छ है। कोनो होन वा तोतेमो ओमोसिरोइ देश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ यो किताब धेरै रोचक छ भनेर चाहिँ भनेको हो है। यो किताब धेरै रोचक छ भनेर चाहिँ भनेको हो कोनो होन वा तोतेमो ओमोसिरोइ देश, कोनो होन वा तोतेमो ओमोसिरोइ देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म अझै अभ्यास गर्न चाहन्छु। म अझै अभ्यास गर्न चाहन्छु भन्नको लागि चाहिँ मोत्तो रेन्चु सिताइदेश भनेर चाहिँ भन्नुपर्छ है। मोत्तो रेन्चु सिताइदेश भनेर चाहिँ भन्नुपर्छ। म अझै अभ्यास गर्न चाहन्छु भनेर भन्नको लागि चाहिँ के भन्ने रहेछ त? मोत्तो रेन्चु सिताइदेश है। मोत्तो रेन्स्यु सिताइदेश भनेर चाहिँ भन्नुपर्छ। म अझै अभ्यास गर्न चाहन्छु भन्नको लागि चाहिँ मोत्तो रेन्स्यु सिताइदेश है। बुझ्नु भएको छ? मोत्तो रेन्स्यु सिताइदेश भनेर चाहिँ भन्नुपर्छ। म अझै अभ्यास गर्न चाहन्छु भन्नको लागि चाहिँ के भन्ने रहेछ? मोत्तो रेन्स्यु सिताइदेश। पक्कै पनि तपाईँहरू अझै जापानिज भाषा अभ्यास गर्न चाहनुहुन्छ भने के भनेर भन्नु पर्यो त? मोत्तो रेन्स्यु सिताइदेश भनेर चाहिँ भन्नु पर्यो है। तपाईँहरू अझै जापानिज भाषा अभ्यास गर्न चाहनुहुन्छ, पर्फेक्टली चाहिँ बोल्न चाहनुहुन्छ भने चाहिँ के भन्नु पर्यो? मोत्तो रेन्स्यु सिताइदेश भनेर चाहिँ भन्नु पर्यो है। मोत्तो रेन्स्यु सिताइदेश भनेर चाहिँ भन्नु पर्यो। म अझै अभ्यास गर्न चाहन्छु भनेर चाहिँ भनेको है। अर्को छ भोलि मसँग काम छ। भोलि मसँग काम छ भन्नको लागि चाहिँ आसितावा सिगोतोगा आरिमास भनेर चाहिँ भन्नुपर्छ है। आसितावा सिगोतोगा आरिमास भनेर चाहिँ भन्नुपर्छ। यो वातासिवा सिगोतोगा आरिमास भनेको चाहिँ भोलि मसँग काम छ भनेर चाहिँ भनेको है। भोलि चाहिँ के त मसँग काम छ भन्नको लागि चाहिँ के भन्नु पर्यो त? आसितावा सिगोतोगा आरिमास भनेर चाहिँ भन्नु पर्यो। भोलि चाहिँ के त मसँग काम छ भन्नको लागि चाहिँ के भन्ने रहेछ? आसितावा सिगोतोगा आरिमास भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ तपाईँहरूले? आसितावा सिगोतोगा आरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? भोलि चाहिँ के त मसँग काम छ है। भोलि चाहिँ मसँग काम छ भनेर चाहिँ भनेको। अर्को छ कृपया बिस्तारै हिँड्नुहोस्। कृपया बिस्तारै हिँड्नुहोस्। तपाईँ हिँडेको छिटो भयो, बिस्तारै हिँड्नुहोस् भन्नु पर्यो है। कृपया बिस्तारै हिँड्नुहोस् भन्नको लागि चाहिँ युक्कुरी आरुइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। युक्कुरी आरुइते कुदासाई है। युक्कुरी आरुइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। कृपया बिस्तारै हिँड्नुहोस् भन्नको लागि चाहिँ युक्कुरी आरुइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। छिटो भयो हिँडेको, बिस्तारै हिँड्नुहोस् भन्नको लागि चाहिँ युक्कुरी आरुइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँको मनपर्ने खाना के हो? तपाईँको मनपर्ने खाना के हो भन्नको लागि चाहिँ इचिबान सुकिना ताबे मोनोवा नान्देसका भनेर चाहिँ भन्नु पर्यो है। इचिबान सुकिना ताबे मोनोवा नान्देसका गरेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ तपाईँको मनपर्ने खाना के हो भनेर चाहिँ सोधेको है। तपाईँको मनपर्ने खाना के हो भन्नको लागि चाहिँ इचिबान सुकिना ताबे मोनोवा नान्देसका भनेर चाहिँ भन्नु पर्यो है। इचिबान सुकिना ताबे मोनोवा नान्देसका भनेर चाहिँ भन्नु पर्यो। मैले तपाईँहरूलाई भिडियो मार्फत जति जापानिज फ्रेजेसहरू चाहिँ सिकाइरहेको छु, बताइरहेको छु, त्यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो दैनिक जीवनमा चाहिँ प्रयोग गर्ने कोसिस गर्नुहोला। जसले गर्दा चाहिँ के हुन्छ भने तपाईँको जापानी भाषा बोल्ने कला चाहिँ एकदम राम्रोसँग विकास हुन्छ। हामीलाई कस्तो हुन्छ भने जापानिजहरूले बोलेका कुराहरू बुझे पनि हामी फर्काउन सक्दैनौँ है, बोल्न सक्दैनौँ। त्यो कुराहरू चाहिँ भन्ने समयमा तुरुन्तै भन्न सक्दैनौँ, सोचेर भन्नुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ के कारणले भएको हो भने तपाईँहरूले चाहिँ जति मैले भिडियोमा बताएका फ्रेजेसहरू छन्, मैले यो भिडियोमा अथवा अघिल्लो भिडियोहरूमा जति तपाईँहरूलाई यो फ्रेजेसहरू चाहिँ बताएको छु, ती फ्रेजेसहरू चाहिँ तपाईँको दैनिक जीवनमा चाहिँ प्रयोग गर्ने कोसिस गर्नुहोला है। जसले गर्दाखेरि चाहिँ के हुन्छ त तपाईँको पटक पटक यो अभ्यासले गर्दाखेरि बोल्ने अभ्यास चाहिँ एकदम राम्रोसँग हुन्छ। हेर्नुहोस् त, तपाईँको मनपर्ने खाना के हो भनेर भन्नको लागि चाहिँ के भन्ने रहेछ त इचिबान सुकिना ताबे मोनोवा नान्देसका भनेर चाहिँ भन्नु पर्यो है। कृपया भित्र आउनुहोस्। कृपया भित्र आउनुहोस् भन्नको लागि चाहिँ दौजो ओहाइरी कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। दौजो ओहाइरी कुदासाई भनेर चाहिँ भन्नु पर्यो। दौजो ओहाइरी कुदासाई भनेको चाहिँ कृपया भित्र आउनुहोस् भनेर चाहिँ भनेको है। कृपया भित्र आउनुहोस् भनेर चाहिँ भनेको दौजो ओहाइरी कुदासाई, दौजो ओहाइरी कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। कृपया भित्र आउनुहोस् भन्नको लागि चाहिँ दौजो ओहाइरी कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ आज म धेरै थकित छु। आज म धेरै थकित छु भन्नको लागि चाहिँ केउवा तोतेमो चुकारेतेइमास भनेर चाहिँ भन्नुपर्छ है। केउवा तोतेमो चुकारेतेइमास भनेर चाहिँ भन्नुपर्छ। आज म धेरै थकित छु, आज म धेरै थाकेको छु भन्नको लागि चाहिँ के भन्ने रहेछ त केउवा तोतेमो चुकारेतेइमास भनेर चाहिँ भन्नु पर्यो है। केउवा तोतेमो चुकारेतेइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ आज म धेरै थकित छु भनेर चाहिँ भनेको है। आज म धेरै थकित छु भनेर चाहिँ भनेको केउवा तोतेमो चुकारेतेइमास है। केउवा तोतेमो चुकारेतेइमास भनेर चाहिँ भन्नुपर्छ। अब अर्को छ अब छिट्टै पानी पर्ने जस्तो छ। अब छिट्टै पानी पर्ने जस्तो छ भन्नको लागि चाहिँ मौसुगु आमेगा फुरिसौदेश भनेर चाहिँ भन्नुपर्छ है। मौसुगु आमेगा फुरिसौदेश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ अब छिट्टै पानी पर्ने जस्तो छ भनेर चाहिँ भनेको हो। अब छिट्टै पानी पर्ने जस्तो छ भनेर चाहिँ भनेको हो। यसको लागि चाहिँ के भन्ने रहेछ त मौसुगु आमेगा फुरिसौदेश भनेर चाहिँ भन्नु पर्यो है। मौसुगु आमेगा फुरिसौदेश भनेर चाहिँ भन्नु पर्यो। अब छिट्टै पानी पर्ने जस्तो छ भन्नको लागि चाहिँ के भन्ने रहेछ मौसुगु आमेगा फुरिसौदेश है। बुझ्नु भएको छ तपाईँहरूले, मौसुगु आमेगा फुरिसौदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मेरो घर यहाँबाट धेरै टाढा छ। मेरो घर यहाँबाट धेरै टाढा छ भन्नको लागि चाहिँ वतासिनो इएवा कोकोकारा तोइदेश भनेर चाहिँ भन्नु पर्यो।
वातासिनो इए वा कोकोकारा तोइदेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दा मेरो घर यहाँबाट धेरै टाढा छ है, मेरो घर यहाँबाट धेरै टाढा छ भनेर चाहिँ भनेको हो। वातासिनो इए वा कोकोकारा तोइदेश है, वातासिनो इए वा कोकोकारा तोइदेश भनेर चाहिँ भन्नु पर्यो है। मेरो घर यहाँबाट धेरै टाढा छ भन्नको लागि चाहिँ वातासिनो इए वा कोकोकारा तोइदेश भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, वातासिनो इए वा कोकोकारा तोइदेश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, मैले साथीलाई उपहार किने। मैले साथीलाई उपहार किने भन्नको लागि चाहिँ तोमोदाचिनी पुरेजेन्तो हो खाइमासिता भनेर चाहिँ भन्नुपर्छ है। तोमोदाचिनी पुरेजेन्तो हो खाइमासिता भनेर चाहिँ भन्नुपर्छ। के भन्ने रहेछ त? मैले साथीलाई उपहार किने भनेर भन्नको लागि चाहिँ तोमोदाचिनी पुरेजेन्तो हो खाइमासिता, तोमोदाचिनी पुरेजेन्तो हो खाइमासिता भनेर चाहिँ भन्नु पर्यो है। मैले साथीलाई चाहिँ उपहार किने भन्नको लागि चाहिँ के भन्ने रहेछ त? तोमोदाचिनी पुरेजेन्तो हो खाइमासिता भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? तोमोदाचिनी पुरेजेन्तो हो खाइमासिता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कृपया अलिकति मद्दत गर्नुहोस्। अलिअलि मद्दत गर्नुहोस् न भनेर भन्छौँ नि, कृपया अलिकति मद्दत गर्नुहोस् है। त्यसलाई चाहिँ के भन्ने रहेछ? च्योत्तो तेचुदात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। च्योत्तो तेचुदात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अलिअलि मद्दत गर्नुहोस् न भनेर भन्नु पर्यो भने त्यो चाहिँ अलिकति नम्र तरिकाले भन्दाखेरि चाहिँ के हो त? कृपया अलिकति मद्दत गर्नुहोस् भनेर चाहिँ भनेको च्योत्तो तेचुदात्ते कुदासाई भनेर चाहिँ भनिन्छ। यसरी जापानिजमा चाहिँ के भनिन्छ त? च्योत्तो तेचुदात्ते कुदासाई भनेर चाहिँ भनिन्छ है। कृपया अलिकति मद्दत गर्नुहोस्, अलिकति नम्र तरिकाले भनिएको है। अलिअलि मद्दत गर्नुहोस् न मलाई भन्छौँ नि हामी, त्यसलाई चाहिँ अलिकति नम्र तरिकाले कृपया अलिकति मद्दत गर्नुहोस् भन्नको लागि चाहिँ च्योत्तो तेचुदात्ते कुदासाई भनेर चाहिँ भनिएको है। च्योत्तो तेचुदात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म अस्पताल जान चाहन्छु। म अस्पताल जान चाहन्छु भन्नको लागि चाहिँ बियोइने इकिताई देश भनेर चाहिँ भन्नु पर्यो है। बियोइने इकिताई देश, बियोइने इकिताई देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म अस्पताल जान चाहन्छु भनेर चाहिँ भनेको है। म अस्पताल जान चाहन्छु भनेर चाहिँ भनेको बियोइने इकिताई देश। बियोइने इकिताई देश भनेको चाहिँ के रहेछ त? म अस्पताल जान चाहन्छु भनेर चाहिँ भनेको है। म अस्पताल जान चाहन्छु भन्नको लागि चाहिँ बियोइने इकिताई देश है, बियोइने इकिताई देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, नजिकै कुनै स्टोर छ? नजिकै कुनै स्टोर छ भनेर सोध्नको लागि चाहिँ चिकाकुनी कोनबिनी वा आरिमास्का भनेर चाहिँ सोध्नुपर्छ है। चिकाकुनी कोनबिनी वा आरिमास्का भनेर चाहिँ सोध्नुपर्छ। यो भनेको चाहिँ नजिकै कुनै स्टोर छ भनेर चाहिँ सोधेको है। नजिकै कुनै स्टोर छ भनेर सोध्नको लागि चाहिँ चिकाकुनी कोनबिनी वा आरिमास्का भनेर चाहिँ सोध्न सकिन्छ है। चिकाकुनी कोनबिनी वा आरिमास्का भनेर चाहिँ सोध्न सकिन्छ। यो भनेको चाहिँ नजिकै कुनै स्टोर छ भनेर चाहिँ सोधेको है। नजिकै कुनै स्टोर छ भनेर चाहिँ सोधेको हो। चिकाकुनी कोनबिनी वा आरिमास्का भनेर चाहिँ सोध्न सकियो है। चिकाकुनी कोनबिनी वा आरिमास्का भनेर चाहिँ सोध्न सकियो। यो भनेको चाहिँ नजिकै कुनै स्टोर छ भनेर चाहिँ सोधेको हो। अर्को छ, म काम खोज्दैछु। म काम खोज्दैछु भनेर भन्नको लागि चाहिँ सिगोतो सागासितै मास भनेर चाहिँ भन्न सकिन्छ है। सिगोतो सागासितै मास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त भन्दा म काम खोज्दैछु भनेर चाहिँ भनेको है। म काम खोज्दैछु भनेर चाहिँ भनेको। खोज्दैछु भन्नको लागि चाहिँ सागासितै मास भनेर चाहिँ भन्नुपर्छ है। खोज्दैछु भन्नको लागि चाहिँ सागासितै मासको प्रयोग गर्नुपर्छ है। म काम खोज्दैछु भन्नको लागि चाहिँ के भन्नु पर्यो त? सिगोतो सागासितै मास भनेर चाहिँ भन्नु पर्यो है। सिगोतो सागासितै मास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म काम खोज्दैछु भनेर चाहिँ भनेको हो। अर्को छ, कृपया मलाई कुर्ची दिनुहोस्। कृपया मलाई कुर्ची दिनुहोस् भन्नको लागि चाहिँ इसुओ खासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। कृपया मलाई कुर्ची दिनुहोस् भन्नको लागि चाहिँ इसुओ खासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। इसुओ खासिते कुदासाई, इसुओ खासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ कृपया मलाई कुर्ची दिनुहोस् भनेर चाहिँ भनेको है। कृपया मलाई कुर्ची दिनुहोस् भनेर चाहिँ भनेको हो। इसुओ खासिते कुदासाई भनेर भनेको चाहिँ कृपया मलाई कुर्ची दिनुहोस् भनेर चाहिँ भनेको हो। अर्को छ, म बस कहाँ चढ्न सक्छु? म बस कहाँ चढ्न सक्छु भन्नको लागि चाहिँ दोकोदे बासु नोरेमास्का भनेर चाहिँ भन्न सकिन्छ है। दोकोदे बासु नोरेमास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त? म बस कहाँ चढ्न सक्छु भनेर चाहिँ सोधेको है। म बस कहाँ चढ्न सक्छु भनेर चाहिँ सोधेको है। दोकोदे बासु नोरेमास्का है। दोकोदे बासु नोरेमास्का भनेर चाहिँ भन्न सकिन्छ है। दोकोदे बासु नोरेमास्का भनेर चाहिँ भन्न सकियो। अर्को छ, तपाईँ भोलि खाली हुनुहुन्छ? तपाईँ भोलि खाली हुनुहुन्छ, फुर्सद हुनुहुन्छ भनेर चाहिँ सोधेको। यो भनेको चाहिँ आसितावा हिमादेशका भनेर चाहिँ भनेको है। आसितावा हिमादेशका भनेर चाहिँ सोधेको है। तपाईँ भोलि खाली हुनुहुन्छ भनेको अर्थ चाहिँ फुर्सद हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। आसितावा हिमादेशका है। आसितावा हिमादेशका भनेर चाहिँ सोध्न सकिन्छ। यो भनेको चाहिँ तपाईँ भोलि खाली हुनुहुन्छ, तपाईँ भोलि फुर्सद हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। आसितावा हिमा देशका है, आसितावा हिमा देशका भनेर चाहिँ सोध्न सकियो। यो भनेको चाहिँ तपाईँ भोलि फुर्सद हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। आसितावा हिमा देशका। आजको भिडियो यहीँ सकिन्छ। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले कुन नयाँ जापानी वाक्यहरू सिक्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।